Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्दैछौँ। उहाँको आज 26औं स्मृति दिवस। यस सेरोफेरोमा रहेर आज हामी गीत सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा गायिका तथा सङ्गीतकार लोचन भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा अलिकति पहिला त अलिकति व्यक्तिगत कुरा नै गरौँ, किनभनेदेखि अब धेरै समयको ग्यापिङ रहेको छ, पछिल्लो समय एकदम बेपत्ता हुनुभयो जस्तो भएको छ।
हजुर।
कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
त्यस्तो खासै अब त्यो बेपत्तै त होइन, होइन, नेपालमै छु। कहिलेकाहीँ विदेश जाने त्यो स्वाभाविक कुरा भयो। यो कम्पोजिसनपट्टि लागेपछि चाहिँ करिब करिब अब कुना नै पस्नुपर्ने स्थिति आउँछ होइन।
हो।
अब सिर्जनाको लागि जति एकान्तमा रम्न जान्यो उति नै यो एउटा काल्पनिक शक्ति विकास हुने भएको भएर यस्तै अब कम्पोजिसनको लागि अलिकति।
पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, के के तयारी भइरहेको छ?
अहिले अस्ति गएको चैत्रमा एउटा एल्बम गरेँ इटहरीको वियोग सापकोटा भन्ने भाइको, जो भाइ चाहिँ अलिकता डिसेबल हुनुहुन्छ।
हो।
उहाँको कविताहरू चाहिँ साह्रै राम्रो लागेर मैले एउटा एल्बम उहाँको लागि गरेँ। सबै साथीभाइहरूबाट पैसा जुटाएर त्यो रेकर्डिङहरू गरिकन एल्बम सिडी तयार गरेर गएको चैत्रमा विमोचन र वियोगकै हातमा हस्तान्तरण गर्ने 500 सिडी कपी चाहिँ वियोगलाई नै हामीले अब अलिकति सेल गरेर हुन्छ कि होइन, अलिकति केही अर्थ आय के अरे आर्जन पनि होस् भनेर त्यो गराएँ। त्यसपछि अहिले यो अलिकति तरुण तपस्वी कवि शिरोमणि लेखनाथ पौडेलको अब सबै छन्दमा शास्त्रीय छन्दमै लेखिएको छ, त्यसको काम अलिअलि गरिरहेको छु घरै बसेर।
हजुर। भन्यो त्यसलाई पनि अब गायकीको
त्यसलाई अलिकति मञ्चन गर्न पाए हुन्थ्यो भन्ने मेरो आफ्नै इच्छा छ। अब त्यसलाई पहिला कम्पोजिसन नै गरौँ होइन, पहिला रेकर्डिङपट्टि नै लागौँ अनि कसरी मञ्चन गर्दा हुन्छ भनेर।
आज 26 वर्ष भएको छ स्वर सम्राट नारायण गोपालले यस धरती छाड्नु भएको। स्वर सम्राटलाई कसरी स्मरण गर्नुहुन्छ? किनभनेदेखि तपाईँको इनिसियल फेज र उहाँले चाहिँ एउटा करियर हाइट लिनुभएको समयमा तपाईँले भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो होइन, त्यति बेलाको क्षणहरूलाई अलिकति स्मरण गरौँ न।
त्यो अब एउटा कस्तो कहिलेकाहीँ विचित्रको पनि लाग्छ होइन। अब म चाहिँ एकदम रहर गरेर भर्खर रेडियो नेपालमा प्रतियोगितामा गीत गाएकी केटी, अब नारायण दाई एउटा शिखर, अब उहाँले मलाई चाहिँ तिम्रो टोन राम्रो छ र मेरो स्वर्णिम सन्ध्या कार्यक्रममा चाहिँ तिमीलाई म कोरसको लागि म तिमीलाई राख्नको लागि मैले बोलाएको भनेर उहाँले मलाई खबर पठाएर अनि मैले उहाँलाई भेट्न जाँदाखेरि अब के भन्ने, अब यति अचम्म लाग्यो कि खबर लिएर आउने मान्छेलाई नै तपाईँ नजिस्किनुहोस् भनेर मैले फर्काउन खोजेको थिएँ, तर जिस्केको होइन, नारायण दाईले साँच्चै नै बोलाउनु भएको हो भनिसकेपछि मैले नारायण दाईसँग म्युजिक नेपालको पुरानो स्टुडियो थियो, अहिलेको जुन त्यहाँ थिएन, कालिका स्थानमा थियो। म्युजिक नेपालको रेकर्डिङ स्टुडियोमा चाहिँ उहाँले रिहर्सल गरिरहनु भएको रहेछ। अनि म त्यहीँ नै गएर पहिलोपटक उहाँलाई साक्षात् मैले देख्न पाएको चाहिँ त्यो बेला हो।
कस्तो लाग्थ्यो त्यति बेला चाहिँ? किनभनेदेखि अब तपाईँहरू सुरुवात गर्दै हुनुहुन्थ्यो होइन, नारायण गोपाल चाहिँ एउटा हस्ती बनिसक्नु भएको अवस्था थियो। कस्तो हुन्थ्यो उहाँको गीतहरू सुन्दाखेरि अथवा त्यति बेलाको माहौलमा तपाईँहरूको चाहिँ त्यो कालिका स्थानमा पहिलो भेट होइन, जति बेला चाहिँ तपाईँले अब गुरु अग्रज मान्नुभएको व्यक्तिलाई चाहिँ भेट गर्दाखेरि के कस्तो फिलिङ्सहरू, उहाँले के भन्नुभयो, उहाँले कुन गीत गाउँदै हुनुहुन्थ्यो, के याद छ?
होइन, उहाँ यस्तो बसेर यस्तै कार्पेटमाथि बस्नुभएको थियो उहाँ, अनि अगाडि हार्मोनियम थियो, वरिपरि म्युजिसियनहरू हुनुहुन्थ्यो। अनि म चाहिँ ढोकाबाट छिरेँ, छिरेपछि मैले नमस्कार गरेँ दाइलाई, अनि दाइ हार्मोनियम बजाइरहनु भएको थियो, अनि यसो टाउको मात्रै हल्लाउनु भयो। अनि म एउटा टुल लिएर त्यहाँ छेउमा बसेँ। अनि उहाँ त अब प्र्याक्टिसमै हुनुहुन्थ्यो। प्र्याक्टिसमा चाहिँ उहाँको कस्तो भने त्यो स्वर खोलेर होइन, हल्का खालि एउटा जस्ट प्र्याक्टिसको लागि मात्रै गुनगुनाएको जस्तो गरेर मात्रै गाइरहनु भएको थियो।
गुनगुनाएको जस्तो।
त्यसपछि मैले उहाँलाई देखेँ। त्यसो अब नारायण दाईको त त्यति धेरै बोलिरहने स्वभावको मान्छे पनि होइन होइन उहाँ त। अनि म पनि चुप लगाएर बसेँ। फेरि म चाहिँ अब त्यस्तो ठुलो एउटा शिखरको अगाडि म छु, मलाई चाहिँ डरले उहाँको अनुहारै हेर्न सक्दिनँ थिएँ होइन, म निहुरेरै बसिराखेँ। त्यो हुँदाहुँदै अनि रिहर्सल सकियो। सकिएपछि पनि दाइसँग खासै केही कुरा भएन। अनि दाइले के भन्नुभयो भने तिमीलाई यो गीतको हमिङ आउँछ? अनि मैले आउँछ भनेर टाउको मात्रै हल्लाउने।
कुन गीत थियो त्यो?
त्यो बेला गीत यात्रा भाग 1 उहाँको निस्किसकेको थियो, त्यसमा दुईवटा तिनवटा गीतमा हमिङ छ। अनि त्यसपछि तिमीलाई मलाई नसोधको हमिङ आउँछ? आउँछ। अब त्यो जुन उहाँले जुन जुन गीत भन्नुभयो मैले टाउको मात्रै हल्लाउँदाखेरि उहाँले विश्वास गर्नुभयो, हाम्रो त्यो हमिङको रिहर्सलै भएन त्यो पाटोहरूको
जुन स्वर्णिम साँझमा गाइएको थियो।
गाइएको। अनि मलाई त्यति बेला नै किन लाग्छ भने म त उहाँसँग भेटिरहेको मान्छे पनि होइन, उहाँलाई गीत सुनाइरहेको व्यक्ति पनि होइन म, तर त्यो मैले आउँछ भनेर टाउको हल्लाउँदैमा उहाँले किन विश्वास गर्नुभयो, यति ठुलो विश्वास कसरी भयो होइन, त्यो एउटा अहिले पनि अचम्म लाग्छ।
विश्वास गर्नुभयो।
तर पछि मैले कहिल्यै प्रश्न गरिनँ उहाँलाई, हो जब पछि म नजिक भएँ उहाँसँग मैले प्रश्न गरिनँ। तर उहाँको एउटा के लाग्छ भने त्यो कुनै पनि कलालाई त्यो चाँडोभन्दा चाँडो बुझ्ने र महसुस गर्ने क्षमता चाहिँ उहाँको ज्यादै उच्च हो। त्यो त्यति उच्चता सायदै अब एक किसिमले पाइँदैन भने पनि हुन्छ, त्यो किसिमको उच्चता चाहिँ उहाँमा थियो। त्यसको मतलब मैले मलाई विश्वास गर्नुभयो भनेर भन्न खोजेको होइन, जुनसुकै कुरामा पनि जस्तो तपाईँले गीत लेखेर दिनुभयो भने दाइ एकदम यति यति ठुलो कि अब त्यो कस्तो भने फेरि उहाँको एउटा कला मात्र त्यो मात्रै सब्जेक्ट थिएन, उहाँलाई हिस्ट्री एकदमै मनपर्ने, जोग्राफी एकदम मनपर्ने।
कलाको परख थियो उहाँलाई।
उहाँको अहिले पनि तपाईँले नारायण दाईको घरमा गएर हेर्नुभयो भने हुन त अब अहिले कति त्यसलाई सुरक्षित राखेको छ म भन्न सक्दिनँ, तर जस्तो अब हिस्ट्रीको किताबहरू होइन, अब जोग्राफीको यति धेरै पुस्तक थियो उहाँ कहाँ, यति कि उहाँलाई हरेक कुराहरू एकदम बुझ्नुपर्ने।
पढाइमा शौकिन है।
अब त्यो बेला कस्तो छ भने टेलिभिजनको विस्तार छैन, अहिलेको जस्तो च्यानलहरू छैन, तर त्यो नेसनल जोग्राफीमा उहाँलाई यति इच्छा थियो, यति इच्छा थियो बुझ्ने, त्यो हरेक चिजको लाइफस्टाइल बुझ्ने एकदमै इच्छा थियो उहाँलाई। अनि त्यो चाहिँ उहाँले बुकबाट लिनु, अहिले त हामी त अब टिभी नै हेर्न पाउँछौँ।
लगभग उहाँको सङ्गतहरू पनि त्यस्तै त्यस्तै व्यक्तिहरूसँग चाहिँ भएको पनि पाउँछौँ हामीले।
त्यस्तो त्यस्तो व्यक्तिसँग
अलिकति व्यक्तिगत रूपमा पनि तपाईँले कुरा उठाउनु भयो, उहाँ चाहिँ अब पढाइप्रति एकदमै झुकाव राख्नुहुने, हिस्ट्री जियोग्राफीतिर उहाँको व्यक्तिगत रूपमा उहाँ कस्तो हुनुहुन्थ्यो होइन? नयाँलाई अब तपाईँलाई चाहिँ एउटा नदेखेको मान्छेलाई, नभेटेको मान्छेलाई चाहिँ प्रोत्साहन दिएर अगाडि ल्याउनु भयो होइन, अलिकति कस्ता व्यक्ति?
होइन, एकदम सिम्पल मान्छे, एकदमै साधारण। नारायण दाईसँग मैले सङ्गत गरुन्जेलमा त मैले उहाँको क्लोज सुज लगाएको पनि मैले देखिनँ, उहाँलाई छालाको जुत्ता लगाएको होइन, त्यस्तो रूपमा मैले देखिनँ। एउटा सिम्पल एउटा चप्पल, त्यो छालाको नै जुन एउटा साधारण चप्पल हुन्छ नि, त्यो चप्पल अनि एउटा सेतो सेतो क्रिम कलरको एउटा सर्ट, सामान्य एउटा प्यान्ट, उहाँलाई त्यो लुगामा यताउता त्यो टडक भडक कुनै पनि मैले देखिनँ। अनि अर्को कुरा के भने उहाँको चाहिँ थिङ्किङ चाहिँ एकदमै उच्च होइन, सादा जीवन उच्च विचार भने जस्तो चाहिँ नारायण दाईमा लागु हुन्छ। नारायण दाईको चाहिँ त्यो किसिमको बानी थियो। अब कस्तो भने अब म त एउटा सायद उहाँलाई देख्ने बित्तिकै नै अब कस्तो महसुस भयो थाहा छैन, त्यसपछि मलाई ठुलो छोरी भनिहाल्नुभयो उहाँले, नाम पनि भन्नु भएन कहिले होइन। अनि एउटा बाबा र छोरीको जस्तै नै सम्बन्ध रह्यो।
सम्बन्ध अगाडि
तर मैले उहाँलाई सुरुवातमै नारायण दाई भने, अब त्यो मैले अन्तिमसम्म दाई नै भने मैले।
क्लोज भइसकेपछि चाहिँ कस्तो पाउनुभयो उहाँ?
क्लोज भएपछि एकदम के जिस्काउने जिस्किने होइन। अनि मलाई त यतिसम्म कि अब कति कुराहरू त भन्न मिल्दैन होइन, तर अब नारायण दाईले हरेक व्यक्तिगत कुरादेखि लिएर अब राम्रा नराम्रा आफूलाई चोट परेका कुराहरूदेखि लिएर आफू रमाएको कुराहरूदेखि लिएर त्यो सबै किसिमको कुराहरू मसँग गर्नुभएको छ उहाँले।
नारायण गोपाल भन्ने बित्तिकै हुन त अब उहाँको थुप्रै गीतहरू छन् होइन, धेरै गीतहरू आउँछन् एकैपटक, तर तपाईँको मनमा चाहिँ नारायण गोपाल भन्ने बित्तिकै आउने पहिलो क्लिक हुने गीत कुन छ?
मलाई सबभन्दा नारायण गोपाल भन्ने बित्तिकै क्लिक हुने चाहिँ ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, किनभने यो एकदमै ज्यादै पपुलर मुना मदनको र नारायण दाईलाई पनि उहाँले यो गीत रेकर्ड गरिसकेपछि चाहिँ उहाँ ज्यादै खुसी हुनुभएको थियो अरे, मैले आज चाहिँ कुनै खास एउटा कविता मैले गाएँ भन्ने उहाँलाई लागेको थियो अरे, भाउजूले मलाई त्यसो भन्नुहुन्थ्यो होइन।
अलिकति हाम्रो दर्शकहरूको लागि गाइदिनुहुन्छ। हो, मुना मदन।
र नारायण दाईलाई पनि यो साह्रै मन पर्थ्यो।
पेमला गुरुआचार्य।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस्, त्यो फुल हरे मलाई दे कसरी पछारिस्, हे दैव तैँले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार।
मुनि शब्द भए आङ जिरिङ्ग गर्ने खालको गीत भनेर भनिन्छ नि, जुन चाहिँ फिलिङ्सले एकदम भरिएको होइन।
उहाँको यो आफ्नै कम्पोजिसन हो। यो गीत हामीले सँगै धेरै युगल गायौँ, दिदीको पार्ट र भाइको हो यो पहिलो अंश नारायण दाईको भाइको पार्ट गाउनुभएको हो, दिदीको पार्ट पनि मैले सँगै धेरै कार्यक्रमहरूमा गाएँ।
हामी गीतको बारेमा कुराकानी गर्छौँ, हामी रागको बारेमा कुराकानी गर्छौँ, तर ब्रेकपछि, अहिले पनि पालो भएको छ ब्रेकको।
हजुर।
दर्शकवृन्द, हामी ब्रेकपछि फेरि पनि नारायण गोपालका विभिन्न पक्षको विषयमा कुराकानी गर्ने नै छौँ। हामी ब्रेकपछि आउँछौँ।
Powered by Hilltech.
फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामी स्वर सम्राट नारायण गोपालप्रति समर्पित भइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा लोचन भट्टराई हुनुहुन्छ। फेरि पनि स्वागत गरौँ, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
ईश्वर तैँले रचेर फेरि हामीले ब्रेकमा जानुभन्दा अगाडि यहाँसँग माया गर्नेको चोखो माया,
हजुर, चोखो माया पनि देखियो। हजुर।
हाम्रो दर्शकको लागि त्यो दुई लाइन।
माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो।
यो गीत पछि तपाईँले र रामकृष्ण ढकालले पनि धेरै पछि निकाल्नुभयो यो गीतलाई होइन।
हजुर हजुर।
एउटा एक किसिमको चाहिँ एउटा कसी छ कि भित्र मनलाई फिल गराउने किसिमको चाहिँ शब्द सङ्गीतहरू रहन्छ, ट्युनहरू, ट्युन सिम्पल हुँदाहुँदै पनि त्यो बाणले छेडेर चाहिँ भित्र पुग्ने भनेर भनिन्छ नि, त्यस्तो किसिमको चाहिँ फिलिङ्स आउँछ।
ट्युन एकदम सिम्पल छ, ट्युन सिम्पल छ। हजुर।
त्यति बेलाका गीत, नारायण गोपालका गीत, तपाईँले गाउनुभएका त्यति बेलाका गीत र आजको गीत तुलना गर्दा कसरी गर्नुहुन्छ? हामी कहाँ पुग्यौँ?
अब
टेक्नोलोजिकल्ली हामी धेरै अगाडि पुग्यौँ भनिन्छ।
हजुर हजुर। होइन, टेक्नोलोजी अहिले विकास भयो, तर त्यो बेला चाहिँ कला विकास भएको थियो, फरक त्यति हो। त्यो बेला कलाको विकास भयो, लेखन कलाको पनि विकास, गायन कलाको पनि विकास, वाद्यवादन कलाको पनि विकास। एउटा गीतलाई महिनौ वर्षौँ लगाएर सिक्ने, त्यसपछि रेकर्डिङमा जाने, रेकर्डिङ गर्दा विथ म्युजिसियन लाइभ रेकर्ड गर्ने, रेडियो नेपाल एउटा मात्रै संस्था थियो। त्यसले गर्दा के भने अब लाइभ रेकर्डिङको लागि जाँदाखेरि एकदम मजबुत भएर जानु पर्यो, किनभने एकजना कसैले बिगारेमा फेरि त्यो गीत पुरै सुरुदेखि नै रि-रेकर्ड गर्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि सबैलाई क्षमताको विकास गर्न प्रविधिको विकास नभएको भएर क्षमताको विकास भयो होइन। अब अहिले प्रविधिको विकास हुँदा के हुन्छ भने क्षमता कमजोर भयो, किन ए गरिरहनु पर्दैन, त्यहाँ एक शब्द रेकर्ड गर्दा भइहाल्छ, अनि फेरि अटो ट्युन गरिदिने, बेसुरालाई पनि सुरमा ल्याइदिने होइन।
अटो ट्युनरले सबैलाई चाहिँ गायक बनाइदिन्छ भने जस्तै हो।
अब यसले गर्दाखेरि यसले के गर्यो भने के भन्ने अब यसलाई यसको गुणात्मकता चाहिँ कम भएर गयो होइन। अब गुण चाहिँ एकदमै कम भयो, ह्रास भयो। अब के भयो भने क्वान्टिटी बढ्यो के, जो पनि गायक, जो पनि गायिका, जो पनि लिरिसिस्ट।
जो पनि गायक हुने भयो।
अब अहिले त्यस्तो भयो। त्यो हुँदाखेरि चाहिँ के भयो भने गीतमा जब साहित्य कमजोर हुँदै जान्छ त्यसपछि ती गीतहरूको त्यति लामो जीवन रहँदैन, केही क्षणको लागि हुन्छ। अनि फेरि कस्तो हुन्छ भने तपाईँ अब कस्तो गीतको रचना गर्नुहुन्छ, तपाईँ मनोरञ्जनका लागि मात्रै गीत गाउनुहुन्छ कि तपाईँ फिलोसफीका लागि गीत गाउनुहुन्छ कि?
गीत के का लागि, मनोरञ्जनका लागि या फिलोसफीका लागि?
अब मलाई के लाग्छ भने गीतमा फिलोसफी हुनैपर्छ, नितान्त जरुरी छ। र गीत भनेकै एउटा गेयात्मक कुरा भएको भएर त्यसले हृदय चाहिँ जसको पनि छोइहाल्छ। र मलाई के लाग्छ भने हृदय छुनका लागि नै हामीलाई काव्य चाहिएको हो। माया गर्नेको चोखो माया पनि देखियो देखियो हैन, एक किसिमको सेटारो हो यो।
पनि देखियो। हो हो,
बाचा गर्नेको बाचा बन्धन पनि देखियो।
नि देखियो,
तिमी खुब मलाई माया गर्छु भन्थ्यौ नि, देखिहाल्यो नि हैन।
देखिहाल्यो नि,
भने मतलब यो कालीप्रसाद रिजालले एउटा बोलचालको हाम्रो अभिव्यक्तिलाई पनि कति मिठो शैलीमा लेखिदिनु भएको छ।
मिठो शैलीमा लेखिया छ।
अनि फेरि नारायण दाईले त्यसलाई क्याची किन बनाउनु भएको ट्युन भन्दाखेरि यो एकदम बोलचाल व्यवहारमा आइरहने शब्द हो, त्यही भएर ट्युन पनि क्याची गरिदिनु भएको छ।
एउटा कुरा नि, त्यति बेला नारायण गोपालका कन्टेम्पोरेरीहरू थुप्रै गायक गायिकाहरू थिए होइन, र सबैजनाले चाहिँ फेरि के मानेका छन् भने नारायण गोपाल जस्ता चाहिँ हुन सकेन, उहाँको रेन्जमा आउन सकेन।
हजुर।
के कारणले गर्दाखेरि उहाँ नारायण गोपालै बन्नुभयो कि?
त्यो होइन त्यस्तो त्यो मलाई
हुन त सबैको आफ्नो आफ्नो ठाउँमा छ, बच्चो कैलाश दाईको आफ्नो ठाउँमा होला, प्रेमध्वज प्रधानको आफ्नो ठाउँमा होला, घुम्तीमा भन्दाखेरिको त्यो फिलिङ्स बेग्लै हुन्छ होइन।
अर्कै हुन्छ, अर्कै।
तर यति हुँदाहुँदै पनि नारायण गोपाललाई नारायण गोपाल चाहिँ केले बनायो?
होइन, नारायण गोपालले चाहिँ मलाई लाग्छ उहाँ गाउनकै लागि जन्मिनु भएको हो। मेरो आफ्नो तर्क चाहिँ उहाँ गाउनकै लागि जन्मिनु भएको हो। उहाँले जीवनभर जति बाँच्नुभयो पुरा गीत गाएर नै उहाँ बाँच्नुभयो। उहाँले कहिले रुपियाँ पैसा आर्जन पनि गर्नु भएन होइन। उहाँका छोराछोरीहरू पनि भएनन्, उहाँको मिसेस नै जागिरे हुनुहुन्थ्यो र एकजनाको जागिरले उहाँहरूको दुईजनाको जिन्दगी चलेको थियो। र जीवन उहाँले केमा समर्पण गर्नुभयो भने म देख्छु मान्छेहरू कतिलाई गाडी नचढी भएको छैन, बङ्गला नबनाई भएको छैन होइन, अब अलिकति हाइफाई नदेखाइकन भएको छैन, तर नारायण दाईलाई चाहिँ केही पनि नचाहिएको, के चाहिएको, राम्रो लिरिक मात्रै चाहिएको होइन, एकदम काव्यात्मक शब्द रचना मात्रै चाहिएको नारायण दाईलाई चाहिँ।
तर उहाँ एकदमै सिम्पल चाहिएको। नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधान, लोचन भट्टराई, तारादेवी, ज्ञानु राणा, मिरा राणा, उहाँहरूको लागि राज्यबाट अथवा चाहिँ पछिल्लो पुस्ताबाट, अहिले आउने पुस्ताबाट गर्नुपर्ने कुरा के छ?
हजुर। त्यस एउटा आज नारायण दाईको सन्दर्भमा चाहिँ म के भन्छु भने नारायण गोपालले गाउनुभएका जति पनि गीतहरू छन् ती गीतहरूलाई नयाँ पिँढीले हुबहु गलाका कामहरू, मुर्की मूर्छना यी सबै कुराहरू जसरी नारायण दाईले गायकीमा प्रयोग गर्नुभएको छ त्यति कुरा मात्रै जो कोहीले सिक्यो भने उसको गला बन्नलाई 50% सहयोग हुन्छ।
उहाँको गीत गाउन मात्रै सक्यो भने मनबाट फिल गरेर गाउनु पर्यो।
गाउन मात्रै सिक्यो भने, कपी गर्न मात्रै सिक्यो भने। त्यसकारण नारायण गोपाल एउटा स्कुल हो र नयाँ पिँढीले म स्कुलमा पढ्न जानुपर्छ, मैले शिक्षा आर्जन गर्नुपर्छ भन्ने सोच राखेर नारायण दाईका चिजहरूलाई अझै खोजी खोजी हरेक गीतहरू गाउने कोसिस गर्यो भने मात्रै मलाई लाग्छ सङ्गीतका धेरै शिक्षाहरू चाहिँ उहाँको गीतमै प्राप्त हुन्छ।
साङ्गीतिक क्षेत्र ती साङ्गीतिक व्यक्तित्वहरूलाई दस्तावेज बनाइनुपर्छ ताकि त्यो भविष्यमा आउने
पर्छ, त्यो पर्छ। अब कसो यहाँ मलाई एउटा अहिले पनि लागिरहेको के छ भने अब यो हामीले कुन तवरले जानुपर्छ मलाई त्यति थाहा छैन, किनभने सिर्जना गर्ने मान्छेहरूको त एउटा अँध्यारो कुना भए नै उसलाई काफी हुने रहेछ, त्यो अहिले पनि म महसुस गरिरहेको छु। यो खास चाहिँ हामीलाई जस्तो हरेक कलाकारहरूको दस्तावेज राख्ने चाहिँ हामीलाई एउटा म्युजियम घर चाहिँ हामीलाई चाहिन्छ कि, किन भन्नुहोस् न, कुनै पनि कलाकारको उसले प्रयोग गरेका चिज, उसले लेखेका कति चिजहरू, उसले गाएका उसका सिर्जनाहरू, त्यसपछि गएर उसले पाएका पुरस्कारका ती सम्पूर्ण चिजहरू कहाँ राख्ने त? त्यो हेर्न पाउनु पर्यो नि त अर्को जेनेरेसनले, उसले महसुस गर्न पाउनु पर्यो, ए यो यस्तो रहेछ भने उसले छाम्न पाउनु पर्यो।
हेर्न पाउनु पर्यो, सिक्न पाउनु पर्यो। लोचन म्याम, कुरा धेरै नै छन् गर्नुपर्ने, तैपनि यो समय अभावका कारण हामीले त्यो गर्न सकेनौँ।
हजुर हजुर
र यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो आज यसरी चाहिँ नारायण गोपालको 26औं स्मृति दिवसको सन्दर्भ पारेर उहाँको बारेमा कुराकानी गरिदिनु भयो।
हजुर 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 हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद र युनिटलाई नै धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। जाँदा जाँदै समय सन्दर्भबाट विदा हुँदा हुँदै हामी नारायण गोपालले गाउनुभएको यो गीत यहाँहरूमा आज छोडेर विदा हुँदैछौँ। नमस्ते।
Powered by Hilltech.